भए यो हुन्छ भन्ने आश छ, भएन भने नहोला कि भन्ने डर छ। त्यसकारणले हरेक विषयमा जोडेर हेर्नु, विचार गरेर हेर्नु, हरेक चिजमा हेर्नु। यही दुई कारणले संसार चलेको छ। त्यस हुनाले संसारलाई भव भनिएको, भय र बन्धनले युक्त छ यो संसार। त्यस कारणले जबसम्म डर छ, ध्यान दिनु, जबसम्म डर छ तबसम्म हामी मुक्त हुन सक्दैनौँ। डरदेखि रहित हुनु नै मुक्त अवस्था हो र बन्धनदेखि रहित हुनु नै मुक्त अवस्था हो। त्यसैले यही डर र बन्धनलाई छुटाउनको लागि, यही भय र बन्धनलाई मेटाउनको लागि, मुक्त हुनको लागि हामीले प्रयास गरेर हामीले सत्सङ्गद्वारा शास्त्रको सारबाट यो डर र बन्धनलाई छुटाउने उपाय खोज्नु छ। यही नै हो भवसागर तर्ने उपाय। भवसागर तर्ने भनेको के रहेछ अब बुझ्नुभयो त? भय डर, भय भनेको डर र बन्धन भनेको मोहलाई छुटाउनु नै भवसागर तर्नु भनेको। त्यसो हुनाले बन्धन कस्तो छ त हामीलाई? संसारका अनेक प्रकारको बन्धन छ। भक्त प्रहलादले नृसिंह अवतार भगवानसँग प्रार्थना गर्नुहुन्छ। कतिवटा बन्धन छ हामीसँग, ध्यान दिनु है त। जिह्वैकतो च्युत विकर सतीमा वितृप्ता शिश्नन्यतस्तगुदरं श्रवणं कुतस्से घ्राणोऽन्यतश्च फलद्रे क्व च कर्मशक्ति बौह्याशपत्नैव गेह पतिं लुनन्ति। प्रहलादजीले त देखाइदिनु भयो 10 प्रकारको बन्धनले हामी बाँधिएका छौँ। सबैभन्दा नजिकको बन्धन पहिले बताउनुहुन्छ, परको बन्धन त छँदैछ। सबभन्दा भित्र बन्धन आफैबाट हामीले आफूले आफूलाई बन्धनमा पारेका हुन्छौँ। के के छ अरे भन्दा जिह्वा, सबैभन्दा पहिले जिब्रोको बन्धनमा छौँ हामी। केमा छौँ? अस्ति भने नि चतुर्मास आरम्भ भयो, 4 महिना त केही नसके पनि माछा मासु छोडिदिनु भनेको, त्यही पनि कतिले नाक खुम्च्याउनु भयो जस्तो लाग्थ्यो। यो जिब्रोलाई जित्न नसकेर, हैन? जिह्वैकतो, त्यसो भए जिब्रोमा बसेको स्वाद रूपी बन्धनलाई जित्न सक्दिए बल्ल अलिकति भगवानको कथाको स्वाद आउँथ्यो। त्यो जिब्रोको स्वादलाई नै जित्न नसक्नेलाई भगवानको कथाको स्वाद कमै आउँछ। आनन्द कन्द भगवानको। एउटा बन्धन त आफ्नै जिब्रोको बन्धनमा परेका छौँ हामी। अर्को कान रूपी कर्णप्रिय शब्दहरूलाई सुन्नमा बडा लालाहित छौँ। यदा कदा वर्षमा कहीँ कहीँ सत्सङ्ग कथा पुराण त्यहाँ पनि रमाइलो होला भनेर दौडिने हो, नत्र भए अहिले हात हातमा मोबाइल छ, त्यहाँ भएका शब्दहरू नै र अन्य अन्य शब्द सुन्नमै हामी कानलाई त्यतै लगाएर बन्धनमा परेका छौँ। अर्को श्रवण रूपी इन्द्रियको बन्धनमा छौँ, श्रवणेन्द्रिय शब्दको बन्धनमा, मिठा मिठा वाणी, त्यो पनि कस्तो मिठो, भक्तलाई मिठो लाग्छ भने भगवानको कथा चरित्र रूपी वाणी सुन्दा मिठो लाग्छ, तर त्यो स्वाद नपरेकोलाई साथीभाइको अनि एउटाले अर्कोलाई हेर न यो त कस्ती बनेकी भनेको, हेर न यो त कस्तो बनेको भनेको, यस्ता शब्दमै मोहित भइरहेका हुन्छ। अरूको निन्दा प्रिय छ। कलिको दोषले हामी कस्तो बनेका छौँ? अरूको निन्दा गरिदिए हुन्थ्यो, आफूलाई मन नपरेको मान्छेको कुरा अरूले अलि धेरै गरिदिए हुन्थ्यो नि, त्यो त साँच्चै खराब हो भन्ने हुन्थ्यो त हाम्रो कान बडा लालायित हुन्छ, हो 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 भनेर हम हम मिलाउनु, अँ यो त यस्तो हो भन्दै हुन्थ्यो। कान यसरी बन्धनमा परेको छ। कर्णप्रिय संसारको विषय सुन्न कानको श्रवण इन्द्रियको बन्धनमा छौँ, दोस्रो बन्धन। यस्तै गरी हरेक इन्द्रिय जो 10वटा हाम्रा इन्द्रियहरू छन् अनि छालाको स्पर्श रूपी बन्धनमा छौँ हामी। त्यसरी आफैसँग भएका इन्द्रिय 10-10 इन्द्रियको दास भएकाले कहिले हरिको दास हुने। त्यसैले नारदजीले भन्नुहुन्छ, अरू धेरै भक्तहरूले भन्नुहुन्छ म चाहिँ हरिको दास हुँ भनेर। हामी संसारमा परेका चाहिँ कसको दास भएका छौँ? इन्द्रियको दास भएका छौँ। आँखा रूपी इन्द्रिय, कान रूपी इन्द्रिय, जिब्रोको स्वाद रूपी इन्द्रिय, छालाद्वारा स्पर्श गर्ने स्पर्श रूप इन्द्रिय, अन्य अन्य विषयलाई भोग गर्ने इन्द्रियसँग हामी बन्धनमा परेका छौँ। यो प्रहलादजीले भन्नुभएको, मैले भनेको होइन। मलाई फेरि मनमा नै गाली नगर्नु होला के के भन्छ भनेर। प्रहलादजीले भन्नुभयो भागवतको श्लोक। त्यसमाले भन्नुभयो, हे प्रभु, यस्तो म इन्द्रियको वशमा परेकाले हजुरलाई कसरी खुसी बनाउन सकौँला? हामीलाई सिकाउनु भएको प्रहलादजीले, हामीले पनि भगवानसँग यसै गरी आफूलाई सानो भनेर नीच मानेर प्रार्थना गर्नुपर्छ। यदि साँच्चै भगवानलाई खुसी बनाउनु छ भने म त केही पनि नभएको, केही पनि नजान्ने, कोही पनि नभएको, अज्ञानी छु, तुच्छ हुँ, दुष्ट हुँ, पापी हुँ, अधम हुँ भनेर आफूले आफूलाई साह्रै सानो बनाउन सक्ने स्वभावमा पुग्नुपर्छ। यो होइन भगवान ममा के कमी छ र, मैले हजुरलाई के के चढाइन र, कहिलेकाहीँ सिक्री पनि चढाएँ, कहिले औँठी पनि चढाएँ, कतिचोटि खाममा पैसा राखेर चढाएँ, कति कति फलफुल चढाएँ, कति अन्न चढाएँ, फलानु ठाउँमा यो सेवा गरेँ, फलानु ठाउँमा ऊ सेवा गरेँ, मैले त यत्रो गरेँ, हजुरले किन मेरो सुन्नु भएन भन्न थाल्यौँ भने भगवान्ले नमस्कार भनेर पठाउनुहुन्छ। आनन्द कन्द भगवानको। मैले चाहिँ तँलाई कति दिएँ त्यो थाहा छ? अब मैले दिएको संसारमा आएको छ, मैले बनाइदिएको वस्तु, अनि मलाई चढाएँ भने यति चढाएर उति चढाएँ भनेर अभिमान गर्छ। अरे मैले नै फलफुल नबनाइदिएको भए तैँले के चढाउँथिस्? भगवान्ले पनि जान्नुभएको छ के, ध्यान दिनु। त्यो फलमा रस कसले भरिदिन्छ? अब आजकल त वैज्ञानिकले भन्नु होला होइन, इन्जेक्सन लगाएर भरिन्छ भन्नु होला, होइन। फलको वृक्षै नहुर्किएको भए, अब भगवान्ले यत्रो प्रकृति नबनाइदिनु भएको भए, हावा नबनाइदिनु भए, अब हेर्नु हजुरहरूलाई एकैछिनको लागि भगवान्ले घन्टी बजाएर फोनमै कुरा गर्नुभयो अरे, ध्यान दिनु है त। हजुरहरूको मोबाइलमा साक्षात् भगवान्को फोन आयो अरे, के भनेर? ए तिमीसँग भएको जति पैसा छ त्यो सबै पैसा बराबर म तिमीलाई 2 मिनटको लागि हावा रोकिदिन्छु, तयार हुन्छौ भन्यो भने तिमीसँग जति पैसा छ त्योभन्दा डबल म तिमीलाई पैसा दिउँला, तर म तिम्रो लागि हावा रोकिदिन्छु है भनेर फोन गर्नुभयो भने के भन्नुहुन्छ भन्नु त? तिमीसँग भएको जति सम्पत्ति छ त्यसको डबल म दिउँला तिमीलाई, तर म 5 मिनटको लागि हावा रोकिदिन्छु भन्नुभयो भने के भन्नुहुन्छ? फोन आउला, स्विच अफ गरिहाल्नु। अहिले कथामा फोन स्विच अफ गर्नुपर्छ कथामा। आनन्द कन्द भगवानको। कोही तयार हुनुहुन्छ त हावा रोकिदिन्छु भन्दा? त भगवानले कति दिनुभएको रहेछ राम्रोसँग विचार गर्नु त। हामीले सूक्ष्म विचार गरेकै छैन। यो पानीको मात्रा, एकछिन पानी पाएनौँ भने कति छटपटाउँछौँ, हावा पाइएन भने कति छटपटाउँछौँ। अनि सूर्यनारायणले आफ्नो प्रकाश बन्द गरिदिनु भयो भने कति समस्या आउँछ। अनि के त्यहाँ अरबौँ पैसाले हामीले केही गर्न सक्छौँ, खरबौँ पैसाले हामीले केही गर्न सक्छौँ, हाम्रो बलबुद्धिले केही गर्न सक्छौँ, हाम्रो यो रूप सौन्दर्यले केही गर्न सक्छौँ? केही पनि गर्न सक्दैन। त्यसैले परमात्माले दिनुभएको वस्तुको विचार गर्ने हो भने हामीले भगवानलाई के दिन सकेका छौँ? अस्ति भन्नुभयो न माताजीले, जसले गीता सुनायो उसलाई के सुनाऊ, जसले वेद पढायो उसलाई के पढाऊ, जसले संसारै बनायो उसलाई के चढाउने। त्यसै हुनाले त्यसको अर्थ फेरि चढाउँदै नचढाउनु भनेको होइन नि। आहा कस्तो सजिलो उपाय भनिदिनु भयो, त केही चढाउनै परेन भन्नु होला फेरि, होइन? अब न को को रिसाउनुहुन्छ हामी जान्दैनौँ, तर अलि लोभ लाग्ने बानी भएकोलाई चाहिँ यस्तो कुरा सुन्दा ढुक्कै भयो भन्नु होला। आनन्द भगवानको। भगवान्लाई के चढाउन सकिन्छ र? आज गुरुले भन्नुभयो अब त म त केही पनि चढाउन भन्ने, फेरि शास्त्रले बताए अनुसार कमाएको 10% चढाउनु पर्छ भन्ने नियम पनि बन्द गर्ने चाहिँ गर्नु हुँदैन। चढाएर अभिमान नगर्ने भन्न खोजेको। हामीले गर्ने हो सक्दो सेवा, तर के सम्झिने, प्रभु केही पनि गर्न सकेको छैन, मैले के सक्छु र भनेर आफूलाई नीच भावमा अनुसन्धान गरिरहने, मैले के नै गर्न सकेको छु भनेर आफूलाई नीच सम्झिरहने। यो पनि श्रीमद् भागवतमा बताउनु भएको छ शुकदेव स्वामीले। स्वस्मिन दीनत्व भावना, आफूलाई सानो सम्झिनु भनेर बताउनुहुन्छ। त बडे बडे ज्ञानीहरूले के भन्नुहुन्छ? भागवतको छैटौँ स्कन्धमा भक्तले भन्नुभयो, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। हे प्रभु, मलाई चाहिँ हजुरको दासको पनि दास बनाइदिनु, म हजुरको नोकरको पनि नोकर बन्न पाऊँ। ठुला ठुला भक्तले चाहिँ यो भन्नुहुन्छ। के भन्नुहुन्छ? सर्भेन्ट अङ्ग्रेजीमा भन्छ। म हजुरको नोकरको पनि नोकर बन्न पाऊँ भन्नुहुन्छ बडे बडे ज्ञानीहरूले। तर हामीले यो नबुझेकाले चाहिँ भन्छौँ ए नोकर नै कोही बन्छ, भगवानको नोकर, भगवानको दास। ठुला ठुला सन्तहरूले भन्नुभयो। एउटा मुकुन्दमाला भन्ने स्तोत्रमा बडा ज्ञानीले लेख्नु भएको स्तोत्र छ, त्यहाँ पनि यही शब्द भन्नुहुन्छ, त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हे लोकका नाथ, हे लोकका मालिक, म हजुरको भृत्य भनेको नोकर, नोकरको नोकरको नोकर बन्न पाऊँ। त्यसो भए यति निच आफूलाई बनाउनु पर्छ, यति सानो आफूलाई बनाउनु पर्छ। हामीले यो नबुझ्दा त के नै गऱ्यौँ भन्छौँ। अलिकति भगवानको लागि यसो आरती गऱ्यौँ, ओम जय जगदीश हरेको उत्पाद गरे जस्तो लाग्छ हामीलाई, होइन? खुब गऱ्यौँ जस्तो लाग्छ नबुझ्दासम्म। तर हामीले के गर्न सकेका छौँ छैनौँ। हेर्नु गरुडजीको उदाहरणबाट, गरुडजी र अनि भगवान सधैँ भगवान श्री नारायण केमा सुत्नुहुन्छ त? शेषनागमा। शेषनाग र गरुडजीको अनुसन्धान गर्नुभएको छ हाम्रा ठुला ठुला गुरुहरूले। उहाँहरूले कस्तो सेवा गर्नुहुन्छ थाहा छ हजुरहरूलाई? सबै सेवा मै गर्न पाऊँ भनेर गर्नुहुन्छ। शेषनागले के के गर्नुहुन्छ विचार गर्नुभएको छ? शेषनागले भगवानलाई बस्ने बिस्तारा पनि आफै बन्नुभएको छ। भगवान केमा सुत्नुहुन्छ त? शेषनागमा। अनि बस्ने बिस्तारा पनि शेषनाग, अनि फेरि शेषनागले फणा फिजाउनुहुन्छ, माथिबाट पानीहरूलाई रोक्ने छाताको काम पनि शेषनाग, अनि आसन पनि शेषनाग। निवास शय्या आसन पादुकांसुको पधान वर्षा तपवारणादिभि शरीर भेदैस्तव शेषतां गतै यथोचितं शेष इति हीर्यते जनैः। शेषजीको यति धेरै सेवा देखेर त्यस कारणले हजुर भगवानकै शेष हुनुहुन्छ, भगवानकै शेष हुनुहुन्छ भनेर सबैले शेषजीको गान गर्छन्। एकैले अनेक सेवा गर्न तयार। आसन पनि आफै बन्नुहुन्छ, बिस्तारा पनि आफै बन्नुहुन्छ, ओढ्ने पनि आफै बन्नुहुन्छ, अनि कहीँ कहीँ पर्दाको काम पनि आफ्नो फडाले गर्नुहुन्छ। पर्दा चाहिन्छ नि कहीँ कहीँ, जस्तो वस्त्र फेर्नु पर्यो भने पर्दा लगाउनु पर्यो, ढोका लगाउनु पर्यो। अब भगवान त हिँड्दा हिँड्दै कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ। घर गहना फेर्नु पर्यो भने पर्दा कहाँ खोज्ने? शेषजीले भन्नुहुन्छ मै तयार छु, फडा फिजाएर पर्दा पनि आफै बन्नुहुन्छ, होइन? अनि पानी पर्न लाग्यो, धुलो उडेर आयो भने के गर्नुहुन्छ? छाता उडाउने काम पनि आफै गर्नुहुन्छ। भगवान कृष्णको जन्म हुने बित्तिकै जब यमुना पारी गर्न लाग्नुभयो नि, नन्द बाबाले आफ्नो शिरमा राखेर टोकरीबाट लाँदा, अनि शेषजी आइपुग्नु भयो कि भएन? शेषजी आउनुभयो के गर्न? सिमसिम सिमसिम परेको पानी रोक्न फडा फिजाएर आउनुभयो। त्यसै हुनाले कतिवटा सेवा गर्नुहुन्छ। बस्ने टेक्ने ठाउँ पनि आफै बनिदिनुहुन्छ। पादुका भनेको लगाउने चप्पलको काम पनि शेषजीले गरिदिनु भएको छ। यस कारणले शेषजीको जस्तो सेवा हामीले गर्न सकौँ हे प्रभु भनेर भगवानसँग प्रार्थना गर्ने हो, न कि मैले आज त लड्डु चढाएँ, आज त मैले मालपुवा चढाएँ, आज त नयाँ धोती चढाएँ भनेर यति चढाउँदैमा हामीले अभिमान गर्ने होइन। आनन्द कन्द भगवानको। अनि गरुडजीको पनि विचार गर्नु, गरुडजीले पनि यस्तै काम गर्नुहुन्छ, सबै सेवा। गरुडजीले भगवानलाई गर्मी भयो भने पखेटाले पंखाको काम गर्नुहुन्छ, ध्यान दिनु। अनि कहीँ जानु पर्यो भने गरुडजी नै तयार, हात जोडेर आउनु मेरो पीठमा बस्नु भनेर लगिहाल्नुहुन्छ। कहीँ जाने वाहन पनि गरुडजी, हावा हम्किने पनि गरुडजी, कुनै विघ्न आयो भने त्यसलाई आफ्नो चुच्चोले रोक्ने पनि गरुडजी। फेरि गरुडजी पनि पर्दा पनि बन्नुहुन्छ।
गरुडजी पनि शेषजी जस्तै आफ्नो पखेटाले पर्दा पनि लगाइदिनुहुन्छ। त यस प्रकारले गरुडजी एउटा भएर अनेक सेवा गरे जस्तै, शेषजी एक भएर पनि अनेक सेवा गरे जस्तै भक्तहरूमा यही भाव हुन्छ कि हे प्रभु, मैले आफ्नो तन मन धनद्वारा हजुरको सेवा गर्न सकौँ भन्ने भाव आउनु नै बल्ल हामीमा दासको भाव हो। त्यसै हुनाले आफूलाई भगवानको दास सम्झिनु पर्दछ, भगवानको सेवक सम्झिनु पर्दछ, आफूलाई इन्द्रियको दास बनाउने होइन। नबुझ्दासम्म हामी अहिलेसम्म के को दास बनेका छौँ? इन्द्रियको दास। अब इन्द्रियको दास होइन, अब के बन्ने? हरिदास बन्ने, हरिको दास, रामदास, श्यामदास, कृष्णदास। नारदजीले भन्नुभयो, हे भक्ति, यदि तिमीलाई मैले घर घरमा स्थापना गर्न सकिनँ भने अहम नाहम हरेर दास, म हरिको दास होइन। भक्तिलाई घर घरमा स्थापना गर्ने भने मात्रै म हरिको दास हुँ। हरिको दास हुनुमा यति गौरव छ, भगवानको सेवक हुँ भन्नमा यति गौरव छ। दास हुनुमा गौरव छ, मालिक हुनुमा गौरव छैन। दास हुनुमा सुख छ, मालिक हुनुमा सुख छैन। मालिकलाई सधैँ त के छ? अघि मैले भने जस्तै कथा भन्दा त एकछिन व्यासको मालिक भइएछ, तर मालिकलाई बडा डर छ, कोही निदाउला, निदायो भने आफ्नै गल्ती, कस्तो वक्ता रहेछन् मान्छे निदाउने कथा भन्ने भनेर डर छ। हो, भन्नेवालालाई बडा गाह्रो छ। एकछिनको लागि व्यासको मालिक बनाइदिनु भयो नि, भन्नेवालालाई डर छ, निदायो भने पनि निदाउने कथा भयो भन्दो रहेछ भन्दा, अनि बुझ्नु भएन भन्नुहुन्छ है भन्ने डर छ, केही पनि बुझिएन, त्यही भएर बेला बेला सोध्ने गर्छौँ बुझ्नुभयो भनेर। भरे केही पनि बुझ्नु भएन भने त दिनभरि कराएको कामै लागेन, किनभने दक्षिणाको लागि हिँड्ने पण्डित होइन। दक्षिणाको लागि हिँड्ने पण्डितले भन्नुहुन्छ दिनभरि करायो दक्षिणा हरायो, तर हामी त्यसो भन्दैनौँ, हाम्रो त ज्ञान हरायो कि हराएन त्यसैमा ध्यान छ। आनन्द कन्द भगवानको। त्यसै हुनाले भनेको ज्ञान राम्रोसँग लिइदिनु भयो, भगवानसँग सबैको सम्बन्ध नजिकको बनोस्, प्रेम गाँसियोस्, जीवन सफल होस्, सार्थक होस्, यही नै आश बोक्ने कोही कोही दुर्लभ दुर्लभ ज्ञानीहरूलाई यही नै चिन्ता हुन्छ कि श्रोताहरूले राम्रोसँग बुझिदिए हुन्थ्यो, ननिदाए हुन्थ्यो, हल्ला पनि नगरे हुन्थ्यो, अरू अरू इसारा पनि नगरे हुन्थ्यो, अनावश्यक खुसु खुसु पनि नगरे हुन्थ्यो, नत्र त कस्तो व्यास भइएछ, श्रोतालाई चित्तै नबुझाउने भन्ने हुन्छ। आनन्द कन्द भगवानको। ल एउटा भजनमा दासोहम दासोहम भन्ने भजन छ, अलिअलि संस्कृत भए पनि बुझ्ने खाले छ, हजुरहरूले पनि सँगसँगै गाउनु होला।